Morning from Siliguri. जो चाहिँ हाम्रो चाहिँ अब आठौँ दिनको बिहान ल अनि पनि आउनुभयो ल। अब आठ ब्रेकफास्ट ल अब त के अब तयार हुँदैछ सब। ओके, आज वेदर राम्रै रहेछ। अब हाम्रो फ्लाइट 12:40 हो। सो यहाँबाट 2 घन्टा 2.5 घन्टामा पुग्ने रहेछ। सो आनन्दले अब आज हाम्रो ट्रिपको लास्ट डे पनि हो। के सो फार सो गुड, एकदम राम्रो भयो, रमाइलो भयो ट्रिप। अब हामी ब्रेकफास्ट पनि तल जाँदैछौँ। के अब ब्रेकफास्ट पनि हाम्रो सक्न लाग्यो। अब
भरे आएर त्यो
यहाँ चाहिँ हामीले अर्डर गरेर खाएको ब्रेकफास्ट हो। यहाँ चाहिँ ओन्ली बेड रुम मात्रै। ओके, मिराज होटलको तपाईँ चाहिँ को सेफ रहेछ अनि म्यानेजर चाहिँ को?
म सेफ हो। म्यानेजर पनि म, everything.
म्यानेजर पनि तपाईँ गाडी अनि सबै all in one.
Yes,
okay, बसाइ मजा भयो, एकदम राम्रो भयो।
thank you.
यहाँ हाम्रो ग्रुपको यहाँ एकदम यहाँ अहिले लोडिङ हुँदैछ। यहाँ चाहिँ अब हामीले मिस भएको छ, अरू केही पनि थिएन। अब हामीले बुकिङ गर्दाखेरि चाहिँ राम्रो तरिकाले बुझ्नुपर्ने थिएछ। ठाउँको एरियाको विषयमा अलिकति पाउनलाई गाह्रो भयो। त्यो चाहिँ तपाईँहरूले त्यो म्यापमा ड्र गरेर दिनु सक्यो भने सजिलो हुने रहेछ क्या। मेडिकल भनेर आउँदाखेरि यहाँ पाउनलाई अलिकति गाह्रो हो, त्यति मात्र हो। अरू सब एकदम राम्रो हो, मजा भयो।
Thank you very much.
Okay, ल
Thank you, thank you, thank you very much.
सपिङले गर्दाखेरि यहाँ सामान बढाएछ, त्यो लोडिङ गर्दाखेरि अलिक समस्या होला जस्तो छ, तर मिलाएर उनीहरूलाई अब बाँध्दैछ। ओके, सामान त निस्क्यो नि राम्रै गीत गाएर पठाइदिने नि।
I don't feel good actually.
Okay, अब हामीलाई एउटा मिठो गीतले उहाँले बिदाई गर्दै हुनुहुन्छ। हाम्रो सेफ पनि म्यानेजर पनि हामी मिराज होटलको।
पहिला यो एउटा लिएर एउटा खाएर हो।
ल
के भन्नु, के गीत गाइदिनु
ल उज्जवल के गीत उहाँले एउटा गीत गाइदिने अरे, हामीलाई बिदाई गर्ने मिठो गीत।
भन्नु कुन चाहिँ गीत गाउनु?
ल भन्नुहोस् त। ल
आज जाने कि जित नगरौँ भन्ने गीत गाउँछ नि तपाईँले।
ल ल,
आज जाने कि जिद ना करो, यति मात्रै आउँछ,
हामी यो लाउनुहोस् न यो।
ठिक छ ठिक छ, बिस्तारै बिस्तारै सोच्दै गाउनुहोस् न, ठिक छ।
गाउनु आउँदैन।
हाय मर जाएंगे।
भाइ त्यो गाना
ल ल उज्जवल, ल ल ल ल ल ल ल ल
बाई बाई।
ल ल ओके, ल thank you.
ल ल बाई बाई। ए अर्को चाहिँ अगाडि गइसक्यो। ए उता त
हजुर
ओके, अब हामी भद्रपुरतिर लाग्यौँ।
हो,
अगाडिको त्यहाँ अगाडि रहेछ हाम्रो अर्को ग्रुप।
ठिक टाइममै डिपार्चर भयो।
ठिक टाइम भयो, राम्रो टाइमिङ भयो, ठ्याक्कै अन टाइम पुग्ने भयो आज, राम्रो भयो। ए गुड।
चिया बगान आयो कि
ल चिया बगान अस्ति पनि देखाएको छु, अब आज पनि अलिकति हेर्नुहोस् तपाईँहरू।
दायाँ बायाँ।
चिया बगान यो हो। आज वेदर राम्रो। अब यहाँ टोल गेट आइपुग्यो यहाँ।
तपाईँ आयो मिता 취직 취직 신부 예 아장게 보신게 가서 출장 아바라
कति तिर्नुपर्छ?
यहाँ 100 कति छ हौ, 130 120 कति।
है ए
फर्किँदा पनि तिर्नुपर्छ?
हजुर
ए
उनीहरूको आम्दानी।
ठिकै
हिँड्छ।
SK 01 Z 0853।
यो चाहिँ के चेक गरेको?
गाडीको डकुमेन्ट्सहरू सबै चेक गर्छ नि।
ए
ए ए
रोड पर्मिटदेखि लिएर सबै।
हजुर।
ए ए
अथराइज कोस निकाल्नु मात्र आएको अन्त के फेरि।
हुन्छ अरे।
हजुर।
ओके ओके, अब हामी मेची पुल,
बुद्ध
एकछिन नगर्नुहोस् भिडियो फेरि अहिले।
उसलाई आइडी दिनुपर्छ कि पलाउँछ उसले।
अब मेची पुल आइपुग्यो। मेची पुलमा अब यहाँ सामान झार्नै लाग्यो। अब सामान झारेर मिसिनमा हाल्नै पर्छ भन्यो। अब यहाँ साथीहरूले यहाँ झारेर उता लाँदैछ। किन
ང་ཅལ་ད།
यो मेची पुलमाथि हो हामी चाहिँ। अब यहाँ अब यो चेकिङ सकेपछि अब यहाँबाट जाने।
यतापट्टि चाहिँ नेपाली
ओके, ब्यागेज चेकिङ सबै सकेर लोड गरेर अब मेची पुलमाथि हामी जाँदैछौँ।
इन्डियापट्टि चाहिँ सक्यो अन्त।
उता चाहिँ अब मेचे पारी चाहिँ कागरभित्ता होइन, मेचे पारी चाहिँ कागरभित्ता।
अन्त मेन चाहिँ नेपालको छ नि। कागरभित्र अब मेन झौरी मेन झौरियाको फर्किएकै छ।
ओके, अब यहाँ हाम्रो भन्सारको काम सबै सकियो। अब हामी गाडी चढेर अब जाँदैछु एयरपोर्टतिर, भद्रपुर एयरपोर्ट। ओके,
ओके,
भद्रपुर।
सिक्किमबाट।
गान्तोकबाट दाइ
ल
फिनिस्ड डन।
अब चाहिँ भद्रपुर जाने है।
ओके,
ओके,
कागरभित्र गिर्बो गर्नु दाइ
गिर्पो गर्नु अगाडि ठुलो मेची भन्सार कार्यालय।
फेरि वाट्सएपमा पठाएको
ल अब चाहिँ हाइवेमा आइपुग्यो ठ्याक्क। अब भद्रपुर 27 किलोमिटर रहेछ भद्रपुर।
हो।
27 किलोमिटर।
हजुर।
ल ओके, अब हाम्रो ड्राइभर दुईजना एकछिन बस्नु ल त्यहाँ हुँदा, हामी आउँछौँ। ओके, अब यहाँ चेक इन गर्ने, चेक इन गरिसकेपछि पो अनि बाहिर निस्केर खानेकुरा केही छ भने खाएपछि पो अनि हामी अनि भित्र चेक इन गर्ने हो, वेटिङ लन्चमा जाने। यसलाई खिचेन रहेछ यहाँ। फेरि तिमीलाई उज्जवल भाइ हामीसँग 8 दिनसँगै गएको, त्यसैले एकदम राम्रो ड्राइभ गर्नुभयो, खुसी लाग्यो।
ए खिचेन रहेछ भन्नुभएको। हुन्छ
Thank you so much Ujjwal भाइ है।
हुन्छ हुन्छ हुन्छ।
ल रन्जितलाई पनि धन्यवाद है।
Thank you sir.
Okay ल, ओके ल ल ल ओके। अब चाहिँ हामी उता चिया खानेतिर जान्छु। हाम्रो फ्लाइट चेक इन 11:40मा पो रहेछ। अब के अस्ति खाएकै ठाउँमा रहेछ त्यहाँ। हामीसँग चिया कफीहरू छँदैछ। अब ओके, अब ओके। ओके। सिक्किमबाट पठाएको खाजा रहेछ यो। त्यो सानो टुक्रा दियो त मेरो ढोका, त्यो सेल चाहिँ अलिकति टुक्रा मात्रै दियो त मलाई। ल, यसले पनि काम गर्न साह्रो छ। ओके, यहाँ एयरपोर्टमा यो के अरे भेजिटेबल मोमो पाएछ, त्यहाँ किनेर ल्यायो। अब मलाई त अब एक प्लेट डम्मै खाएँ, डम्मै भयो। अब अरूहरूले सबै बाँडेर खाइयो। यहाँ खप्साहरू, मलाई चाहिँ खप्साहरू चिल्लो भएकोले भेजिटेबल मोमो चाहिँ खाएँ मैले। ओके, राम्रो भयो। नेपालको सबभन्दा लोवेस्ट के चाहना भने चाहिँ यहाँ झापामा पर्दो रहेछ, यो यहीँ नजिकै पर्दो रहेछ। ओके, तपाईँहरूलाई एउटा इन्फर्मेसनको लागि। के अब हामी चाहिँ अब सुरक्षा जाँच गरेर भित्र जाँदैछु वेटिङ लाउन्जमा। ओके, लेडिजहरू पालै पालो पठाउँदैछ यहाँ।
कुनै देशमा नभएको यहाँ त फेरि चेकिङ गर्छ, कस्तो नराम्रो।
हो, यहाँ त गर्छ नि। हस्, यहाँ त यो पनि हो। ओके, हस्,
क्यामेरा अन गर्नुभएको छ?
हो, अफ गरिदियो।
एकछिन बन्द गरिदिनु।
ओके, अब यहाँ वेटिङ लन्चमा हामी आइसकेका छौँ। अब यहाँ फ्लाइट डिले भयो भने अथवा चाहिँ वेटिङ धेरै गर्नु पऱ्यो भने बोर हुन्छ भनेर यहाँ पढ्नलाई पनि यहाँ किताबहरू राखिएको रहेछ यहाँ। ओके, मनोरम पुस्तकालयले त्यो सुविधा गराएको रहेछ। ल, राम्रो। ओके ओके, आज खासै धेरै मान्छे छ जस्तो छैन, अब अहिले त थोरै रहेछ, आउँदै होला अहिले। ओके, बुद्ध एयर हाम्रो फ्लाइट पनि आयो काठमाडौँबाट। 1 देखि 10 एनाउन्स भयो। अब बोर्डिङ हुँदैछौँ हामी। हेर्नुहोस् हेरौँ दस। ल, अब त्यसपछि पो हाम्रो बिसिए ए
तपाईँको 12।
ल, अब हाम्रो प्लेन त्यहाँ छ। ठ्याक्कै अब आज पर पुग्दै 3 बज्ने रहेछ। एनिवे ठिक छ। ओके।
अनि फुटे देख्दैन त तल त। ए चन्द्रगढ।
घटाइरहेछ 500 केजी 22 केजी मात्र।
अनि झोला के त्यहाँ आऊ र। ओके ल, ओके ल, बोर्डिङ हुँदैछ हामी यहाँ अब प्लेनमा। ए अझै आउँदैछ। ए तपाईँ उदय तपाईँ हो? ए ओके। ए सामान लोड हुँदै रहेछ हाम्रो सामान।
नमस्ते।
नमस्ते हजुर।
हजुर, 11 नम्बर छ सर, यो बायाँ साइडमा अलि अगाडि छ है।
बायाँपट्टि हो।
हस् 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 हस्।
टुरमा गएर आएको
निकै बस्छ त है, रमाइलो होला
आउन 12 जना।
माथि माथि जानु होला नि।
गएर यसरी सर्कल
सब ठिक भयो अब हाम्रो।
पुरा सर्किट भएर
अनि
10-12 दिन भयो।
ए हो।
हाम्रो चाहिँ त्यो स्कुलको आफ्टर 46 इयर्स मिटिङ क्या, क्लासमेट्सहरू रियुनियन।
रियुनियन रियुनियन को लागि रेडी भयो। ओके, लिफ्ट भयो। ओके, अब ल्यान्डिङको लागि तयार गर्दैछ।
होइन तल हो गोकर्ण गोल्फ कोर्स यहाँबाट देख्दो रहेछ।
ला ग्रिन सिटी, ग्रिन सिटी।
ल्यान्डिङ गर्यो। अब हामी ल्यान्डिङ भइसक्यो। अब सामान उसको ठाउँमा जाँदैछौँ हामी। ओके, आन्तरिक डोमेस्टिक एराइभल टर्मिनलमा पुग्यो अब।
घरमा फ्यामिलीले पनि एक्सपेक्ट गरेको 3-4 दिन लस हुन्छ होइन। त्यतिखेर।
ओके, किन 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 ए एराइभल टर्मिनलमा पुग्यो। Baggage claim. Okay, अब ब्यागेजको लागि यहाँ हो ब्यागेज क्लेम एरिया नयाँ बनाएको चाहिँ हो यो। अब डोमेस्टिकको एराइभल। ओके, ल तेन्जिङ पनि आएछ, ज्वाइँ साहब पनि आएछ। अनि फुटीको लागि अब राम्रो भयो ल। ओके, सामानहरू आउँदैछ त्यहाँ यसरी। यो चाहिँ डोमेस्टिक टर्मिनलमा हो अब यो एराइभल। ओके, ल अब यहाँ सबैलाई बाई गरेर अब हामी यहाँ आफ्नो आफ्नो घरमा जाँदैछु।